Hi YouTube family and welcome back to our channel. मेरो मिस्टर कुलुङ उहाँ भर्खरै जुसेङबाट आउनुभयो अनि उहाँले के के सामान लिएर आउनुभयो, let's unbox. Unbox त के भन्नु यस्तोलाई, यो just it's a grocery shopping. अनि के के ल्याउनु भयो मलाई पनि थाहा छैन, हातमा दुईवटा हातमा बोकेर आउनु भएको थियो अनि even the trolley is full. So let's see. अनि आज चाहिँ हामी जस्ट हाम्रो एउटा नर्मल डेको भ्लग बनाउनु लागिरहेको छ। हेलो
हेलो नमस्कार,
सेवारो, सेवारो, तपाईँ सेवा भन्नु न, सेवा के के ल्याउनु भयो देखाउनु रेडी हो तपाईँ?
सेवा ल्याइदिएको छ एउटा मेवा।
ल
ल ड्रागन फ्रुट चाइनाबाट होइन, चाइनाबाट लिएर आएको छु।
चाइनाबाट है, चाइनाबाट। ला तपाईँलाई झन् कस्तो खालको भनेको थियो, फेरि यस्ताको लिएर आउनुहुन्छ सानो सानो भन्थेन।
तिमी नै लिएर आउनु, रातो कहाँ छ? त्यो काट्दा त्यो चाहिँ काट्ने कि तिमीले भने त्यो प्याट, अब प्याट सामान पाउनु परेन।
अनि यो कति ठुलो यो,
यो पनि कहाँ पुगेर लिएर आएको? यो प्राइमको होइन, प्राइममा सेतो मात्रै पाउँछ। यो पनि फर्केर गेटबाट लिनुपर्छ फेरि, म्यासेजको लास्टमा लेखेको थियो है।
ला कस्तो फोकसै नभएको, फोकसै भएन त यार।
बोक्सै
भेजी के लिएर आउनुभएछ, भेजी हेरौँ।
यो बोक्सै
अहो
प्लास्टिक ग्लोभ, नाकको औषधि, ब्याट्रीको औषधि।
ब्याट्री, हाम्रो गाडीमा ब्याट्री नचलेर।
गाइस मैले चाहिँ एउटा कप आउन सक्नु छ
ओ वा, केमा?
ग्रेट।
ग्रिकमा, ग्रिकमा यो पाउनुभएको अरे,
सो this one यो तिमीले टेस्ट गरिहाल, एकदम मिठो छ।
कसरी थाहा पाउनु?
मेड इन एसजी किनभने यो एकदमै उयसमा थियो नि त अहिले प्रमोसनमा।
ए हो,
अनि उनीहरूले चाहिँ
सो it means महँगो, सस्तो पनि थियो होला प्रमोसनमा हो
या $7
मात्रै यो। ओके ल, सिङ्गापुरको आफ्नै ब्रान्ड हो।
एन्ड यो चाहिँ 2 मन्थ्स मात्र भएर आएको।
ए ल, यसमा कप पनि पाइँदो रहेछ है।
एन्ड यसमा
लु कप चाहिएको छ भने जुस्याङ गइहाल्नु, प्राइममा हो, प्राइममा कप पनि पाउने।
यसको चाहिँ मैले चाहिँ पर्सनली टेस्ट पनि गरेर आएको छु। मलाई एकदम टेस्ट गरेर आएको थिएँ नि त बाहिर। यसमा चाहिँ गाइस अरू बक्समा चाहिँ 8वटा मात्रै थियो कि, यो दुइटा मात्रै किन 9-9वटा थियो नि त यहाँनिर।
गनेर आउनुभयो। ओके देखाउँ न के के सपिङ गर्नुभयो यहाँनिर।
यो चाहिँ गाइस सस्तो स्याउ, यसको नाम हो चिप स्याउ।
यहाँ हेर्नुहोस्, यहाँ कुरुङ दाईको यो
अनि गाइस यो रहेको छ मेरो टोइलेट सफा गर्ने होइन, यो दुईवटा थियो त, दुइटालाई कम्बाइन गरेर आएको
किन दुइटा दुइटा। ल ठिक छ,
रहेको छ। यो
सबै दुइटा लिएर आउनुभएछ, एउटा भनेको थिएँ।
चट्टसँगले यो चाहिँ नुहाउने साबुन हो गाइस, यसले नुहायो भने होइन खोयाले ज्यान घोट्नै पर्दैन, आफै लुतो सुतो सबै जान्छ।
हो के के लिनु भयो?
अर्को ल्याएको छु 5 केजीको चामल,
ओ my God, यो त मैले कहिले नचलाएको उयो ल्याउनु भएछ।
धेर छैन, 5 केजी मात्रै छ।
यो चाहिँ सरप हो है गाइस।
पानी तताउ त कफी खाउँ।
ए यति नै हो।
यो कति चाहिँ छ त? छैन त, यति छोड।
ल आउनु न, के भन्नु छ तपाईँलाई जनताहरूलाई?
जनतै भएको 2-3 जना त के को जनता, त्यो ग्रुप हो।
एकजना नभएको पनि मेरो भ्लग कसले हेर्नुहुन्छ? मेरो मम्मीले हेर्नुहुन्छ, सासू। ल ल ल, सासू ससुरालाई सेवा, यहाँबाट सेवा मम्मी बाबा, सेवा भन्नु न मम्मी बाबालाई,
सेवा
सेवा सासू ससुरा मम्मी बाबा, किनकि उहाँहरूले चाहिँ हाम्रो भ्लग पक्का हेर्नुहुन्छ नि त। अनि आज चाहिँ हाम्रो काम स्पेसली के छ भन्दाखेरि हामीले चाहिँ के बनाउनु लागेको छ भन्दाखेरि मासुको अचार। कति धेरै भइसक्यो थियो हामीले मासुको अचार नखाएको होइन, अनि
होला हौ, खानै पाइएको छैन, मर्नै लागेको छ हौ।
मर्ने चाहिँ लागेको छैन। अनि हाम्रो भनौँ न मासुको अचार बनाउने, सो त्यो चाहिँ हाम्रो मेन उयो छ। अनि हामी अरू के के गर्छौँ त्यो हामी तपाईँहरूलाई सबै देखाउँछु। Keep enjoying. Guys machine नघुमाएको कति धेरै भएको थियो क्या, मतलब लुगाहरू एकैचोटि जम्मा गरेर म चाहिँ घुमाउँछु नि त, अनि त्यही भएर अब चाहिँ हामीले लुगा धुनु पर्ने हुन्छ गाइस। कस्तो नसकेको गाइस, अब चाहिँ सुरु भयो लुगा धुनलाई। अब यो लुगा धुँदै गर्छ, म चाहिँ मेरो काम गर्छु। यहाँनिर गाइस म चाहिँ यहाँको सबै सामान चाहिँ यहाँनिर ल्याएर सेट गरिसकेँ, राखिसकेँ।
मासु कल्चरको लागि चाहिँ मेरो हस्बेन्डले हिजो नै यहाँनिर मासुहरू चाहिँ रेडी पारेर राख्नु भएको छ। यति छ मासु चाहिँ। अनि सधैँ चाहिँ हामी थोरै थोरै बनाउँथ्यौँ नि त, अझ अलिकति धेरै बनाउने आज चाहिँ। तर यो मासु कल्चा बनाउनुभन्दा अगाडि चाहिँ सुरुमा हामीले आफ्नो पेट पूजा गर्नुपर्ने हुन्छ, किनकि लास्टै भोक लागेको अवस्था। अनि मैले चाहिँ यो वाटरमेलन र यो न्यू यो के अरे नयाँ योगर्ट ट्राई गर्छु। अनि म यो योगर्ट कस्तो छ भनेर भन्छु ल। मिठो छ भने मिठो छ भन्छु, मिठो छैन भने मिठो छैन भन्छु, किनकि अनेस्ट रिभ्यू त दिनु पर्यो। त्यो छ वाटरमेलन खासै पाकेको नरहेछ कि यहाँ हेर्नु न। अनि यहाँ चाहिँ छ आजको यो नयाँ कस्तो फोकस नभएको योगर्ट। अब यो चाहिँ म र मिस्टर कुलिङ मिलेर खान्छौँ अनि यसको रिभ्यू पनि भन्छु। हेलो हेलो
अब है होला हो
हेलो,
आयो
तपाईँ त कालो पो हुनुभएछ त।
त्यति धेरै होला
That's not only for you. हामी सेयर गरेर खाने हो क्या,
हो र।
हो नि। हावा उयो नगर्नु न, यो खासै रसवाला छैन क्या, मलाई थाहा छ है।
आमा कस्तो मिठो रहेछ यार।
म त गुलियो छैन भने त गुलियो रहेछ है। ल खानु, सुरुमा त योगर्ट खानु पर्थ्यो नि त। चाहिँ अब यो योगर्ट खान्छु अनि यसको अनेस्ट रिभ्यू भन्छु ल। यो त कस्तो दुध पाउडर दुध पाउडर जस्तो कि मैले यो वाटरमेलन खाएर त्यस्तो हो के भएको? यो त कस्तो खाएको त, कस्तो दुध पाउडर खाएको जस्तो। इफ तपाईँहरूलाई दुध पाउडर भन्नु के हो थाहा छैन भने चाहिँ कसो सम्झौँ, त्यो एउटा पाउडर हुन्छ जुन चाहिँ व्हाइट कलरको त्यो पाउडर हुन्छ, अनि त्यो चाहिँ तातो पानीमा हाल्यो भने दुध जस्तो बन्छ। सो म चाहिँ पहिला बच्चा बच्चामा त्यो बच्चा हुँदाखेरि त्यस्तो खान्थ्यौँ कि हामीले, त्यस्तै जस्तो लाग्यो हौ।
यो ओरिजिनलको अरे, ओरिजिनल दही नेचुरल।
ओरिजिनल ठिकै छ। ओके 8 10मा खानु त पऱ्यो होइन, पैसा परेको छ, कसले दिन्छ फ्रीमा? फ्रीमा दिएको त 10मा त 11 भन्थ्यो फेरि, पैसा परेर 10मा 8 भनेको क्या।
चिकनको अचार पाकिरहेको अवस्था। बुढाको अचार चाहिँ होइन यो, यो चाहिँ मेरो बुढीको अचार हो गाइस, होइन? बुढाको अचार जस्तै बनाउने रे, तर मेरो चाहिँ बुढीको अचार।
अच्छा गाइस, मैले अघि नै चिकन यहाँ हालिसकेँ। यो चाहिँ अहिले सुरु सुरुमा चाहिँ यस्तै हुन्छ, यसैमा चाहिँ यो चाहिँ रेड भएपछि हामीले निकाल्नुपर्छ। यो चाहिँ पानी होइन है गाइस, तेल हो नि, फेरि तेल होइन। अनि यहाँ छ, यहाँ देखाइदिनु, यहाँ छ अदुवा लसुन। सधैँ चाहिँ मैले यसलाई चाहिँ हल्का काटेर स्लाइस गरेर हाल्थेँ। आज चाहिँ म यसलाई ठुलो ठुलो काटेर मिक्सरमा ग्राइन्ड गरेर यसको चाहिँ एकदमै पेस्ट बनाएर हाल्छु है। अनि यहाँ चाहिँ के रेडी गर्न आएछ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट यो के अरे, के भन्छ यसलाई, त्यो के भन्छ हौ, कोरिएन्डर, यहाँ कोरिएन्डर धनियाँको सिड, यो यहाँ देख्न सक्नुहुन्छ।
धनियाँ।
ओके, यहाँ यति भए हुन्छ। अनि त्यस पछाडि यहाँ छ जिरा। म चाहिँ यसलाई टुगेदर हाल्छु, किनकि यो चाहिँ हामीले हल्का फ्राई गरेर भरे यसलाई पनि मिक्स गर्नुपर्छ, मिक्सरमा पिस्नुपर्छ यसको पेस्ट।
अलराइट।
अनि यसलाई चाहिँ गाइस चाहिँ चलाइराख्नुपर्छ है, डढ्न दिनु हुँदैन। अनि यो रेसिपी चाहिँ मैले मेरो स्टोरीको दिदीहरूबाट सिकेको, अल्सो टिकटकबाट पनि है। नर्मली I enjoy cooking. अनि कहिले कहिले चाहिँ मलाई यस्तो लाग्छ क्या, खाना चाहिँ कसरी मिठो हुन्छ भन्दाखेरि आज चाहिँ म मिठो बनाउँछु भनेर बनायो भने चाहिँ अफकोर्स मिठो हुँदो रहेछ होइन। अनि बनाउँदा बनाउँदै समथिङ के बिग्रो भने चाहिँ आज मिठो हुँदैन होला भनेर त्यस्तो अलिकति टेस्ट कम हुँदो रहेछ। त्यो चाहिँ अब यो चाहिँ अब हावा जस्तो लाग्ला मान्छेहरूलाई होइन, तर यो चाहिँ मेरो सेल्फ एक्सपिरियन्स खाना पकाउँदाखेरि। हेलो,
हेलो, म हतारमा छु ल।
किन गुमायो कि क्या?
आउँदा आउँदा
अरू मासु चाहिँ यहाँ छ। पहिला चाहिँ मैले एकैचोटि सबै मासु हाल्थेँ अनि मजाले यो मासुहरू चाहिँ क्या रातो हुनै पाउँदैन थियो नि त। अहिले चाहिँ यो रातो भएको छैन अनि स्पेस नभएर। अनि पछि चाहिँ मैले सिकेँ क्या, एक लट चाहिँ अगाडि पाउनु पर्ने रहेछ अनि एक लट चाहिँ पछाडि। त्यही भएर यो चाहिँ अब सेकेन्डको लट। अनि म चाहिँ अब हजुरहरूलाई सबै यो रेडी गरिसकेर देखाउँछु। अर्को कुरा चाहिँ मेरो यसलाई के भन्छ, एकदमै यो मेरो बानी क्या, म चाहिँ काम गर्दाखेरि एकदमै धेरै इन्टरभ्यू लाइक पोडकास्ट जे भए पनि सुन्ने गर्छु। अनि म चाहिँ एकदमै धेरै फलो चाहिँ मैले ला मेरो त्यो नेपालको हजुरलाई थाहा छैन त्यो सो छ नि, के अरे रजपट न्युज, रजपट सो, म चाहिँ एकदमै धेरै हेर्छु। मलाई चाहिँ त्यही भएर त्यो हरेक फिल्मी न्युजहरू चाहिँ थाहा हुन्छ, किनकि मैले चाहिँ त्यो योवाला यो सो चाहिँ पहिल्यैदेखि फलो गरेको हो नि त। त्यही भएर मैले रजपट अङ्कललाई भेटेको पनि थिएँ। म यहाँ फोटो पनि राखिदिन्छु, पहिला एकचोटि भेटेको थिएँ। I am the huge fan of him, एकदमै राम्रो लाग्छ मलाई चाहिँ त्यो सो। गाइस, अघिको वाला त्यो अघि मैले पकाएको वाला थोरै चाहिँ यतिको भइसकेको रेड, अर्को यहाँनिर पाक्दैछ। अनि मसला यहाँ एकदमै रेडी छ। यो अघि अदुवा लसुन अनि त्यो काँचो खोर्सानीको पेस्ट। सो अब चाहिँ लगभग लगभग यो पनि सेम त्यस्तै भएपछि चाहिँ रेडी हुन्छ। 42
यो
एउटा गीत गाइदिनु त मेरो लागि,
मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मै मरि गए तिमीलाई कसले माया गर्छ, लाई माया गर्ने कसमै हो एउटा।
फोन चलाउँदै हेर न, एउटा राम्रो गीत गाउने हो आज। कसममै हो एउटा। बाहिर हेर्नुहुन्छ भने पानी पर्न, कत्रो पानी पर्न लागेको छ होइन त, हेर्नु न गाडाङ गुडुङ गरिरहेछ, आकाश चाहिँ कालो न कालो भइरहेछ, फेरि गाडाङ गुडुङ पनि गरिरहेछ है। हिँड्यो अब हिँड्यो, हेर्नु न पानी नै पर्यो। आकाश कस्तो कालो छ क्या, हेर्नु त। कस्तो लाग्यो त, पानी पर्यो त। ला तपाईँलाई त अनि आकाशको यमराजले रोक्नु भयो त गोर्खा,
गइहाल्छ नि।
कहाँ जाने? ल हेर्नु न गाइस, हेर्नु त यता, रोक्न सकिएन हौ, रोक्नु सकिनँ मैले। तपाईँ जानु चाहिँ कहाँ गएको होला यार?
गएको म पहिला
पर्न लाग्यो गाइस, यतिको हुँदैछ अहिलेको मासु चाहिँ यहाँनिर अझै हल्का रातो बनाउनु पर्छ। अहिले कति धेरै थियो है एक डब्बा, अहिले हेर्नु न यति नै छ है, यहाँ अनि यहाँ अलमोस्ट। हजुर होइन तपाईँ गएको भनेको म तपाईँलाई आज कतिचोटि नजानु भनिरहेको छु यार।
कुदेर आउँछु ल, म कुदेर आउँछु ल।
हँ, This is call फुर्के फुर्के गोर्खे। तपाईँ यहीँ जेसीभित्रै कुद्नु क्या,
यसरी कुद्छु, यसरी यसरी कुद्छु म।
जेसीभित्रै कुद्नु क्या तपाईँ के भएको भनेको यार,
के अरे?
जेसीभित्रै कुद्नु क्या अलिक।
अझ भित्रै कुद्छु।
कसम ल हात मिलाउँ त, कसम हो कि होइन? के भएको
के मलाई त कस्तो जानु।
कसम कत्रो पानी पर्न लागेछ। अनि 5 बजी नै यस्तो हजुर, तपाईँको त झन् कालो, त्यही माथि अहिलेसम्म अनुहार पनि देखेको छैन।
5 बजी त यस्तो झन् अलिअलि त भइहाल्छ नि,
सिमसिम त झरिहाल्छ त नि
अनि अलिअलि त झरिहाल्छ नि त हौ। त्यही हेर त पानी कस्तो राम्रो
होइन? अलिक यो राईहरू त अलिक अकडो पो हुन्छ नि कि क्या हो,
राई होइन, कुलुङ राई,
राई पनि होइन फेरि कुलुङ
कुलुङ राई।
नजा भन्दा भन्दै गएको छ। अब यस विस अब यी लिफ्टमै के अरे यहीँनिर अब तपाईँ देख्नु हराइसक्नु भयो, फ्ल्यास लाइट बाल्ने बेला भयो। ल अब नजानु भन्दा भन्दै गइहाल्नु भयो, बी केयरफुल।
Yes ma'am. लगा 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 लगा।
माथि गयो फेरि।
गाइज। मैले चाहिँ यहाँनिर अदुवा लसुन अनि रातो खोर्सानी त्यो पेस्ट चाहिँ यहाँ राखिसकेँ। अब यो चाहिँ हल्का म पकाउँछु। अनि त्यस पछाडि चाहिँ यो अघिको जिरा र धनियाँ अनि सुकेको रातो खोर्सानी टिमुर पनि हाल्छु यहाँनिर। सो मैले चाहिँ कराई फेरेँ, यो ठुलो कराईमा बनाएको पेस्ट, किनकि त्यो यो सानो कराई चाहिँ अलिकति सानो भयो नि त। अनि मैले चाहिँ यहाँनिर मसला अनि रातो खोर्सानी अनि त्यस पछाडि थोरै नुन लाएर यो पेस्ट मजाले पकाउँदैछु। ग्यास चाहिँ मैले सानो बनाएको छु, यति पेस्ट उब्रियो। किनकि नुन किन मैले थोरै लाएँ भन्दाखेरि चाहिँ अलरेडी हिजो चाहिँ हामीले यो मासु काट्दाखेरि नै नुन लाएर चाहिँ मोलेर राखेको थियौँ नि त ओभरनाइट, त्यही भएर चाहिँ मासुमा चाहिँ नुन छ है। यो चाहिँ अब एकछिन पकाउनुपर्छ मजाले, अनि चाहिँ रेडी हुन्छ। यतिको उम्लिरहेछ। अब चाहिँ म यो मासु हालिदिन्छु है गाइज। मासु भयो। अब चाहिँ यसलाई 1-2 मिनट चलाउनुपर्छ मजाले। यो चाहिँ मैले दिदीहरूकोबाट सिकेको है, मलाई दिदीहरूले सिकाउनु भएको। पहिला त मलाई नि खासै काम त गर्न आउँदैन थियो, अहिले चाहिँ तर जे होस् लगभग आफूलाई चाहिने काम आफूलाई मन परेकोहरू चाहिँ बनाइ खान सक्छु मैले। अनि यो चाहिँ अब कस्तो खाउँ खाउँ लाग्यो क्या, त्यही भएर थुक पनि हुँदैछ। यो चाहिँ अब एकछिन के अरे 1-2 मिनट पकाउने। अनि यसमाथि चाहिँ कागती अर भेनिगर जे छ हजुरले त्यही हाल्ने। मसँग चाहिँ कागती नभएको कारणले म चाहिँ भेनिगर लाउँछु, किनकि यो चाहिँ राखेर खाने अचार हो नि त, त्यही भएर। फाइनली अब चाहिँ यो रेडी भइसकेको छ। ग्यास पनि मैले मारिदिइसकेको छु। अब चाहिँ यसलाई एकछिन सेलाउन दिने। अनि यो चाहिँ अब राखेर खाने पनि मिलो। यहाँ छ मासु, यहाँ छ बट्टा। अब यहाँ अब स्टोर गरेर खाने हो। यसले त अब खासै त हामीलाई पुग्दैन, किनकि म चाहिँ अलिक यस्तो मासुको अचारहरू पिकलहरू मन पराउँछु नि त। फेरि अचार चाहिँ म चाहिँ मासुको मात्रै मन पराउँछु, अरूको त फेरि मन पराउँदिनँ नि, त्यही भएर म चाहिँ अलिक बढी नै खान्छु। अनि इफ यो रेसिपी राम्रो लाग्यो भने तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ। त्यो जुसी एकदमै मिठो, अनि त्यो मसलाहरूको फ्लेभर पनि एकदमै मिठो आएको छ है। अनेस्टली मैले बनाएको भनेर रिभ्यू गरेको होइन, बेस्ट रिभ्यू दिएको होइन, म चाहिँ अनेस्ट रिभ्यू दिएको है। तपाईँले पनि ट्राई गर्नुपर्छ। ओके,